होइन, मामाले जति हेल्प गर्छ म पनि त्यति नै, त्यही मामाकै बानी छ हो।
अन्त के अरे जहाँसम्म लाग्छ साथीभाइ, आज इजरायलमै छु म होइन, जान्छु, गर्नै पर्छ मेरो आफ्नो त्यस्तै छ। अन्त जहाँसम्म मलाई लाग्छ भान्जालाई हेरेर सबैजना विदेशै कुद्नुपर्छ भन्ने छैन होइन।
छैन छैन,
आज दिनमा इजरायल जानु 25-30 लाख रुपियाँ लाग्दैछ।
हजुर,
त्यो यहीँ इन्भेस्ट त्यो नहुनेहरूको लागि यहीँ केही न केही ठाउँ होइन, थोरै पैसामा पनि स्ट्रगल गरेर।
नहुने चाहिँ केही न केही गर्दा भइहाल्छ।
र साथीभाइहरू कस्तो हुनुहुन्छ? आशा छ सबैजना राम्रो हुनुहुन्छ होला है। मेरो यो भिडियो तपाईँहरूको सामु आइन्जेल चाहिँ सायद ढिलो नै हुन्छ, किनभने हिजो आज यहाँनिर वाइफाई चलेको छैन। र अब म केही दिन बाद चाहिँ इजरायल जाँदैछु। र आज मैले चाहिँ मेरो भाइ बुहारी, मेरो भानिज, मेरो ज्वाइँहरूलाई चाहिँ खाना यसो है खिलाउने भनेर बोलाएको छु। र यत्तिकै म ऱ्यान्डम सुट यो मेमोरीको लागि गर्दैछु। अस्ति हामी गयो है खरसाङतिर, अघि छोरी, ल मेरो छोरीको निनी चाहिँ खानापिना खायो। म होम टुर पनि तपाईँहरूलाई अलग अलग गराइदिउँ। अबै ए भाइको गाडी होइन, यो चाहिँ अस्ति हामी खरसाङ गएको। र घर चाहिँ राम्रोसित फिनिसिङ अझै मैले गर्नु सकिनँ। यो अगाडिको रेलिङहरूको अस्ति कामहरू गरेँ होइन, टाइल्सहरू लगाएँ मैले, ममतहरू माथिको यो मगतहरू चेन्ज गरेँ। कति कुरा ड्यामेज भएको थियो, ट्रकले लागेको थियो। यहाँ पनि अलिकति हिजो रुख ढाल्दा लागेको छ, यो म बनाइहाल्छु अहिले, केही पनि छैन। र घर चाहिँ बाटोमै छ। यो उताबाट चाहिँ सोनादा सिलगढी जहाँ जाने मेन रोड हो, यता ओह्रालो नियर बालासन जाने हो। लास्ट फिनिसिङ चाहिँ घर चाहिँ मेरो एक्ज्याक्ट दोकान डाँडा भन्ने ठाउँ पर्छ यो चाहिँ। र मेरो माथि पनि यो काम चाहिँ छोडियो र यो अब काम भइहाले 2 दिनमै कम्प्लिट गर्छ। केही दिनमा चाहिँ अलिकति उनीहरू व्यस्त भएकोले आएन। अन्त यहाँ चाहिँ मेरो दिदीको कोठा हो। दिदी अहिले हुनुहुन्न। यहाँ सानो ग्रोसरी सोप, सानो दोकान मैले दिदीको लागि भनेर खोलिदिएको हो। र अब यो चाहिँ हामी चलाउँछौँ। मेरो पापा चाहिँ, पापा खाना आयो?
ए भगवान्,
काबु खेलायो यसलाई त, त्यहाँ सुसु गरेको छ कुकुरले। यसलाई चाहिँ हाम्रो सानो उयो फुच्चेले काबो बनाउँछ। कुदेको कुदेको यतै कुद्छ उतै कुद्छ। यो चाहिँ हाम्रो सबुदीको घर हो। सबुदी चाहिँ बागडोग्रा ए बागगौडामा बिहा हुनुभएको छ। हाम्रो दुईजना बहिनी चाहिँ एकजना बस्ती गाउँ पढाउँछ, एकजना चाहिँ हिल क्विन्समा है।
पानी पऱ्यो।
ल खाना खानु जानु, ल खाना खानु जाने। मलाई चाहिँ खाने ल। अब यो हाम्रो अन्तिम भिडियो हो यो पालिको हो। अपलोड हुँदा हुँदा इजरायलबाट आम्मामा अपलोड पनि अब 5 मिनटमै हुन्छ।
छिटै है
अन्त 1 घन्टाको भिडियो पनि हो। यहाँ त अन्त वाइफाई अफ गर्दा अन गर्दा
खाएँ खाएँ, कस्तो भयो हुन्छ।
खोज्दा
खानु खानु। मेरो ज्वाइँ यता हो, हस्बेन्ड ज्वाइँ टाढोबाट हुनुहुन्छ, फेरि हाम्रो चाहिँ गोवाबाट आएको मेरो भान्जा।
एरोप्लेन मोड होला
साह्रो टाढ टाढोबाट छ है।
ल अब हाम्रो दुईजना त अब यहाँ त अब हाम्रो अघि अस्ति नै है कान्छाले खाइहाल्यो, बिचरा पनि जान्छ।
मेन
योपालि धन्न जेसुको होस् दिदी भएको अझै राम्रो हुन्थ्यो माहौल, तर जे जसो
भेट भयो।
भेट भएर है।
पनि राम्रै भयो, सबैलाई भेटेँ होइन। हामी यसो हामी गयौँ नि भान्जा टुर, टाढो टुर गयौँ नि, स्विजरल्यान्ड, घिर्लिङहरू हेरेको नि आइदियो।
सबैलाई भेटेँ।
अब त्यो स्विजरल्यान्डभन्दा कमी छैन त्यो चाहिँ।
र घरमा यस्तै त हो।
त्यो चाहिँ अब
अब जाने दिन आयो।
यहीँ भाडा दिनुपर्छ हौ।
होम मिनिस्टर हो हाम्रो बिचरा,
ए अझै त
तर सर्भिस मात्रै खाने, खानापिना सबै पकाएर रेडी गरिदिइरहेको थिएँ। नुन त लाग्यो होइन, ठिकै छ। ल हजुर छोरी
यस।
चक्लेट पाएछ नि त। बाबा के भयो, निन्द्रा लाग्यो भने जानु नि ढल्किनु।
भात खाएर सुँगुर मासु र भात ल्याउला नि हौ। मेरो मामा
भात खाँदा निन्द्रा लागिहाल्छ।
हाम्रो हिरो त्यहाँ छ नि त, खास हिरो त भाइ। उहिले कसो गरिदिरहेको थियो भन्दैन, डाइनोसरले डाइनोसरको पोजिसन देखाइदिएन अस्ति खरसाङमा ऊ ऊ ऊ गर्दै हँसाएको। तर आमामा त गाडीमा पनि घरिघरि लक खोलिदिन्छ फेरि हो है भाइ।
आज डल्लै स्कुल घुमिकन आएको अरे।
को रहेछ
सब कोट्टा काटे सब चार्यो
यता हाम्रो पुनम दिदीको घर। दिदी त आज छैन घरमा, टोइलेट खुल्ला छ। हाम्रो नितेश भाइ स्नो ड्रप, ए हाम्रो दिदीको घर सिङ्गापुरमा हुनुहुन्छ। जा पेल्दै हुन्छ नि यतिकोलाई त, पेलेर जाँदा पनि हुन्छ, नटेर गरे। जा जा जा। आम खास मान्छे त कहाँ पुगेर आउनुभयो सर?
उयो नि हौ दिलाराममा
अब काम छ कि छैन?
छ नि हौ तल काम अब गयो।
कहिले? खास हिरो त उही त हो डल्लै हाम्रो एरियाको डङ टाकटुक पिके जस्तै देखिरहेको छ हेलमेटले।
ए टिके जस्तै भइरहेको छ नि आम्मा।
यसले पनि है, यसले कति साथ दियो अरे, यसले कति साथ दियो अरे
के अरे यसले त आम्मा बहुत साथ दियो नि हौ। यही छ जहाँ पनि कुद्नु। त्यो दिलारामको बाटो दामी रहेछ हौ।
हाम्रो। उता महारानी निक्लिने उयो बेल्टर है,
त्यो पप्पर बेल्ट निस्किन्छ दामी नि हौ आम्मा,
अँ दामी बनाएको छ।
त्यो बाटो।
दामी रहेछ।
अब दोर्जे नै छ र हाम्रो चाहिँ यहाँनिर ढुक्कै छ। यो वायरिङ डल्लै दोर्जेकै हो, सबै दोर्जे। अब यो छत चाहिँ भैया पार्टीहरू त्यो एउटा मसिन ल्याइदिएको कि अब यहाँ चाहिँ मेरो दिदीको रुम हो होइन, वरुणा दिदीको। र यहाँ कतिवटा आलमारीमा दिदीको सामानहरू अझ पनि छ। र हिजो म बागडोग्रा गएको थिएँ, त्यहाँको मैले भिडियो उठाइनँ। सम्धिनीलाई भेट्न, जसको घरमा चाहिँ धेरै समय चाहिँ होइन उपचारको निम्ति मैले राखेको थिएँ। भ्यालर लानुभन्दा अगाडि पनि भ्यालरबाट लिएर पनि त्यहाँ राखेको। र एकदम यति धेरै मैले त्यहाँ त्यो महसुस गरेँ ती दिनहरू होइन, किनभने भिडियो कलमा हेरिरहन्थेँ। आज यो घर बनिनुमा आज जे जति पनि भयो दिदी नै हुनुहुन्थ्यो, दिदीको बहुत ठुलो योगदान छ। यहाँ आलमारी बनाउँछु भन्नुहुँदै थियो, बिस्तारै बिस्तारै सबै कुराहरू बनिन्छ, बनाउँछु। दिदी सुत्ने बेड हो है, के गर्ने जिन्दगी भनेको यस्तै हो साथीभाइ, सजिलो हुँदैन। अब भोलि गइन्छ, कामतिर लागिन्छ भोलिबाट। मेरो पाहुनाहरूले चाहिँ, पाहुना त के भन्नु, मेरो फ्यामिलीहरू हो, खाना खानुहुँदैछ। अब खाना खाने, त्यहाँबाट अलिक काम छ फेरि अझै। गाह्रो समय गयो, मैले बार बार भनिरहन्छु।
नगर्दैन हौ हुन्थे।
होइन कुकुर ठिकै छ, माया लाग्छ, खानु पनि दिनु, आएर घरमै पिसाब गरिराख्छ नि त।
ए हो र बाबा भन्दैन।
र
ए हो र।
यो घर चाहिँ मलाई चाहिँ यो के अरे विश्वास लागेको, मैले यो स्ल्याब एट्याच गर्नु भनेको थिएँ। नेपाली लाउनु र भैयाहरू लाउनुमा यही कुराको फरक छ साथीभाइहरू हो। जसलाई मैले दिदीले दिनुभएको थियो होइन, अब स्ल्याब गरिसकेको थियो त्यति बेला, नत्र भने यो माथिको जुन चाहिँ टर्च लाउँदैछ म लाउने पनि थिइनँ। यति महँगो 2 लाखहरू भन्छ, 2 लाख 3 लाख आजको दिनमा, र पनि केही छैन। अब जस्तो भए पनि बनियो होइन। अब कति मान्छेको बिचराको घर कस्तो अवस्थामा छ, र पनि दिदीको माया आशीर्वादले गर्दा यो सब कुराहरू पोसिबल भयो होइन। आनाले यति राम्रो साथ दियो। र अब खानापिना खुवाउँदैछ। यतापट्टि पनि छ रुम, यहाँ पर चाहिँ हाम्रो पुरानो टोइलेट बाथरुम। र यो झन्डै मिस गरेको छु। यहाँ हेरिहाल्नु साथीभाइ, डल्ले फलेको चाहिँ मेरो बुढीले चाहिँ त्यहाँ दार्जिलिङबाट रोडमा बेद्देरको बिउ किनेको भन्छ, एउटाको 15 रुपियाँ। आम कत्रो कत्रो डल्ले छ। अस्तिको भिडियोमा देखिहाल्नु भयो, मामाले कति फलाएको छ छतमा भन्छ। यहाँ टोइलेट बाथरुम छ, वेस्टर्न कमोडहरू लगाइदिएको छु, किनभने अब बाबा बुढो मान्छे हुनुहुन्छ होइन, समस्या हुन्छ।
भनेर है त। यो फ्रेममा हेरिहाल्नु को आएको छ म भएकोमा है।
आएको छ है। ल है,
र मेरो भानिज बडो गर्व लाग्छ, बडो बडो स्ट्रगल गरेर यो लेभलसम्म पुगेको।
ल त्यसो भए
भनिदिनु त ल हिरो, यो के अरे त्यो बटल घुमाएको भिडियो प्रायै है देख्छु होइन, जग्लिङ के भन्छ?
आज चाहिँ अर्कै ड्रेसमा देख्यो होला है सबैजनाले, हल्का देखिरहेको होला है। त्यही हो, आज चाहिँ छुट्टी आएको छु, त्यही हो 45 डेज है, आफ्टर लङ टाइम ब्याक आएको छु मामालाई पनि भेट्नु। यता मामाले अस्ति मेरो घर देखायो होला है, आज चाहिँ अब म पनि जाने बेलामा हल्का मामाको पनि हल्का देखाइराखिदिन्छु है, तपाईँहरूले देख्नु भएको छैन होला मामाको पनि होइन, यता घरहरूदेखि कस्तो जग्गामा छ भनेर। आज चाहिँ मामाको पालि, भान्जोले चाहिँ आज मामाको चाहिँ एक्सप्लोर गर्छ है। अन्त
यो के अरे यो गोवाको बारेमा भन्ने नि भान्जा, धेरैजना साथीभाइहरू होइन, अब विशेष आजको दिनमा हामी कमान बस्ती जहीँ पनि देख्न सक्छौँ।
हजुर
अब के अरे घर चोरी भयो, माथि अरे एडिक्ट भयो अरे, त्यस्तो हुनुभन्दा बेस्ट चाहिँ जो भान्जाहरूले गरिरहेको छ, धेरैजना अरू साथीभाइहरू पनि छ गर्ने, तर भान्जाले आफ्नो एउटा छुट्टै पहिचान बनाएको छ र हामी बडो गर्व लाग्छ है। र जतिजना केटाहरू जानु चाहन्छ या फिर अब भान्जाले जुन प्रकारको स्किल सिक्यो त्यो एक दिनको त होइन, जहाँसम्म मलाई थाहा छ, त्यो लेभलसम्म पुग्नुलाई होइन बहुत कुरा आफूले सेक्रिफाइस पनि दिनुपर्छ।
टाइम लाग्छ, दिनुपर्छ, त्यो चाहिँ हो। अब मान्छेकोमा यस्तो हुन्छ मामा, अब हेर्नु लाइफ चाहिँ कस्तो भने है, it's a very simple.
त्यो
तिमीले जब इन्ट्रेस्ट गरेर सिक्छौ त्यो कुरो हुन्छै हुन्छ, एनी how गर्नु सकिन्छ, मान्छेले गर्नु सकेको कुरो हो यो।
आरामले है। त्यो बटल घुमाउने कति समय लाग्छ होला सिक्नु?
बनाउनु भने चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नु पऱ्यो, बेसिक नलेज हुन्छ त्यो। खासै एक्चुली त्यो चाहिँ मामा त्यो ट्रिक हो क्या, त्यो चाहिँ ट्रिक हो। जस्तै आफ्नो एक फुटबलहरू खेल्छौँ नि हामी, पहिला फुटबलहरू खेल्थ्यौँ होइन, ब्याडमिन्टनहरू खेल्थ्यौँ, त्यस्तै हो, प्र्याक्टिस नै हो। बेसिक हुन्छ, यहाँबाट यहाँ आफूलाई अन्दाज भइहाल्छ, यहाँबाट यहाँ फ्याँक्दा यहाँ हुन्छ। एउटा स्टेप सिक्यो, फेरि दुईवटा जोड्नुको लागि त्यही स्टेपलाई फेरि कुन चाहिँ जग्गाबाट फ्याँक्दाखेरि त्यो हातमा आउँछ, त्यस्तो सिक्नुपर्छ।
त्यो ककटेल मकटेलको कुराहरू त्यो स्किलै हुनु पऱ्यो त्यसमा होइन, कति कति हाल्नु।
ककटेल्सहरू चाहिँ स्केल हजुर बेसिक एमएलको हिसाब हुन्छ खासै होइन, तर अब जति पनि अब मेरो न्यू जेनेरेसनका भाइहरू छ है, if someone want to come to learn है, त्यही हो, बेसिक चाहिँ म पनि गर्नु सक्छु, त्यस्तै भने I'm not like ठुलो बारटेन्डर त होइन है, र पनि अब जति जानेको भरको चाहिँ त्यो चाहिँ अब आयो भने त म पनि सिकाइदिइहाल्छु। अब you can see my video in my Facebook होइन, तिमीहरूले अब युट्युबमा हेर्छौ, पर्सनली मेसेज पनि गर्नु सक्छ मेसेन्जरमा, नो प्रब्लम होइन। मामाले जति हेल्प गर्छ म पनि त्यति नै, त्यही मामाकै बानी छ हो।
अन्त के अरे जहाँसम्म लाग्छ साथीभाइ, आज इजरायलमै छु म होइन, जान्छु, गर्नै पर्छ मेरो आफ्नो त्यस्तै छ। अन्त जहाँसम्म मलाई लाग्छ भान्जालाई हेरेर सबैजना विदेशै कुद्नुपर्छ भन्ने छैन होइन।
छैन छैन,
आजको दिनमा इजरायल जानु 25-30 लाख रुपियाँ लाग्दैछ, त्यो यहीँ इन्भेस्ट त्यो नहुनेहरूको लागि यहीँ केही न केही ठाउँ होइन, थोरै पैसामा पनि स्ट्रगल गरेर सिक्यो भने अहिले भान्जाले देखिहाल्नु मजाको घरद्वार बनाएको छ।
हजुर नहुने चाहिँ केही न केही गर्दा भइहाल्छ,
मेरो दिदी हो आमा, उसको मजाले खुसीसँग राखेको छ। बहिनी प्रियङ्का मजाले अहिले बिहा भयो, अब उसको पनि आउने दिनमा बिहाहरू छ।
भइहाल्छ त्यो,
सिङ्गल ह्यान्डेडले मजाले अब गाउँ समाज घर चलाइरहेको छ साथीभाइहरू। के अरे विदेशै जानुपर्छ भन्ने छैन। अब हुन त म विदेशमै छु, तर त्यो भनेर होइन कि अब पैसा पे गरेर जानु नसक्ने या फिर कम पढाइ हुनेको लागि यो ठाउँमा पनि धेरै कुराहरू छ।
बहुत कुरो छ।
भान्जाले यस्तो मजा मजाको भिडियोहरू हालिरहेको हुन्छ, मजाले बनाइरहेको देख्छु, त्यो ककटेल मकटेल होइन, के के कुराहरू। अन्त त्यो बटल जुन के जग्लिङ होइन, जग्लिङ यस्तो मजाले गरेको भिडियोहरू हेर्नुभएको छ होला।
जग्लिङै हुन्छ हजुर।
लोरुङ लोकेश राइस होइन के छ त्यहाँ हेर्नुहोस्, फलो गर्नुहोस् होइन, मैले पनि सेयर गरेको हुन्छु।
लोरुङ लोकेश राई
र हामीले एकअर्कालाई इन्सपायर गर्न सक्छौँ कि गाउँमा यत्तिकै बसेर होइन, खाली बसेर नकारात्मक बाटोमा नराम्रो सोचमा लाग्नुभन्दा चाहिँ केही सिक्यो भने हामीले होइन बेस्ट हुन्छ।
केही सिक्यो भने चाहिँ बेस्ट हो,
गाउँमा आउँदा एउटा प्रेस्टिज छ, अगाडिको मान्छेले पनि हेर्ने नजरिया अलग हुन्छ। आज म इजरायलमा चितुल पल्टनमा काम गरे पनि गाउँमा आउँदाको एउटा खुसी, एकअर्कालाई दिने माया प्रेम अलग दर्जाको हुन्छ। मैले अलिकति भए पनि तपाईँहरूलाई देखाइहालेँ, कतिवटा काम गरेँ। अहिलेको जमानामा पैसा छ, सबै कुरा छ, त्यसको मतलब पैसै मात्रै पनि होइन, तर आफूले पनि कसले कसरी त्यसलाई युटिलाइज गर्ने त्यो आफूमाथि छ।
त्यो चाहिँ हो, आफूमाथि नै हुन्छ सबै।
र मेरो भान्जाले गरेको बडा गर्व लाग्छ, नत्र भने अब भान्जाको पापा हुनुहुन्न, मेरो भेना धेरै वर्षै भइहाल्यो।
Thank you मामा।
सबै जिम्मेवारी भान्जा उठाउने, मेरो घरको मै उठाउने साथीभाइहरू होइन। तपाईँहरू पनि यतिकै बसिरहनु भएको छैन, केही आफूलाई गर्नुहोस्, आफ्नो फ्यामिलीको लागि गर्नुहोस्, सोसाइटीलाई आइहाल्छ आफूले गरेपछि।
आफैले गरेपछि आइहाल्छ।
अन्त खाली चाहिँ बस्ने काम छैन, खाली दिमाग चाहिँ सैतानले घर हुन्छ।
सैतानको घर हो,
भान्जीलाई सेलेसन कलेज पढाउने होइन, अब बिहाको कुराहरू छ आउने समयमा
बिजी बस्नु पऱ्यो। अब हुँदैछ, आउने समयमा हुँदैछ। अब सर्ट टाइम, लाइफमा सर्ट टाइममा।
रुक जाऊ। अरूभन्दा पनि आमा यति खुसी छ होइन, आमा मात्रै होइन, हामी आफन्तहरू होइन, के अरे गाउँ समाजको मान्छेहरू पनि लोकेश प्रियङ्का भनेपछि अलग नजरियाले हेर्छ नि त।
हजुर हजुर,
अन्त त्यो सबै खुसी चाहिँ आफ्नो प्यारेन्ट्सको अनुहारमा हेर्नुपर्छ क्या। किनभने साथीभाइ र आफन्त भने सबैले ताली पड्काउने मात्रै हुँदैन, गाली पड्काउने कति हुन्छ हुन्छ, त्यो अलग छ त्यो।
सबैले हुन्छ हुन्छ,
तर जुन हामीले गरेको कामले जुन फ्यामिलीको मुहारमा जुन रौनक देख्छ नि साथीभाइ, मजै अलग छ। पैसा जेबमा होस् कि नहोस्, तर आफै ठिकसँग बसेपछि होइन अलग मजा छ।
नहोस्, आफै ठिक चाहिँ बस्नु पऱ्यो। हजुर हजुर, त्यही हो, लाइफमा अरूको हेरेर चाहिँ अब नेगेटिभ चाहिँ लिनु भएन नि त। Always you have to take positive होइन। राम्रो कुरो पो लिनु त, सिधै कुरो अरूलाई हेरेर अब त्यो नराम्रो कुरो लिएर त भएन। अन्त अब दस दुनियाँले के के भन्छ भन्छ नि अहिलेको जमानामा लाइफमा, हो कि मामा?
हो नि, उतार चढाउ आइबस्छ हो।
तर आफ्नो हेर्नु पऱ्यो नि त। तर उता चढ्ता अप्स एन्ड डाउन्स त अब आइरहन्छ नि मामा।
अब यहाँ खेमा बिचहरू भयो, उस्तो भइहाल्छ।
अब त्यसलाई चाहिँ स्ट्रगल गर्नु चाहिँ आफैबाटै छ। अब तपाईँले त्यहाँनिर स्ल्यास डाउन भयो भने तपाईँले त्यसलाई कन्टिन्यू गर्नु सकेन भने आफ्नै फ्यामिलीदेखि लिएर आफैदेखि लिएर होइन, त्यो जुन तपाईँको त्यो बेस हुन्छ लथालिङ्गै भएर जान्छ फ्यामिलीको लागि चाहिँ बेस चाहिँ। अब त्यो कुरो होइरहने कुरो हो, लाइफ अब यसरी चलि नै रहन्छ। यो दिनहरू अब आज दुःख पऱ्यो भनेर त it's not permanently होइन, आइहाल्छ सबै कुरो त अब पर्मानेन्ट छैन। आज छ, अब भोलिको दिन आज मैले कमाइरहेको छु, भोलिको दिनमा हुँदैन, अप्स एन्ड डाउन्स हुन्छ। तर त्यो लाइनलाई चाहिँ अलिकति मेन्टेन गरेर बिस्तारै लानुपर्छ नि, त्यो भइहाल्छ सबै कुरो।
अब आउने समयमा होला नि केही प्लान।
प्लान छ, आउँछ, कमाइ छ गोवामा छ त छनु चाहिँ है, तर अब खटिनु चाहिँ सक्नुपर्छ मामा।
गोवामा पैसा छ, कमाइ छ।
16 आवर्स।
अहिले कति घन्टा जस्तो हुन्छ? 16 आवर्सहरू हुन्छ।
अहिले चाहिँ अलिकति सुविधा छ, म्याक्सिमम् 9 to 10 hours, ज्यादा भनेको 10 आवर्स।
ड्युटी आवरको बारेमा कस्तो हुन्छ? मर्निङमा त हुँदैन होला जहाँसम्म, अर्ली मर्निङ त क्लोज होला।
मर्निङ मर्निङ त अब तपाईँको लन्चदेखि स्टार्ट हुन्छ 11 बजीदेखिको। अब उनीहरूको त्यो अब गोवा भन्ने कुरो चाहिँ डाइरेक्ट अब सिधै भन्दाखेरि क्लबिङ हो जग्गै नै। सो त्यो अब त्यो फ्यामिली उयो त आउनु त आउँछ, तर अब कतिजनाहरूको चाहिँ अब रेस्टुरेन्टहरू चाहिँ मजाको छ, क्युजनहरू चाहिँ कस्तो भने फ्यामिली टाइपको छ होइन, त्यहाँनिर बिचमै छ, तर त्यो हुन्छ क्लबिङ हुँदैन, डान्सहरू हुँदैन, त्यो पनि घुम्नु सक्छ। अब जति सक्दो चाहिँ म भन्छु आउँदा आउने मान्छेहरूले चाहिँ एज अ फ्रेन्ड है, साथीहरूसँग आउनु। अब म चाहिँ अब फ्यामिलीको लागि चाहिँ मलाई त्यति ठिक लाग्दैन गोवा चाहिँ घुम्नुहरू चाहिँ, किनभने टाइम दिनु अब सक्दैन नि घुम्दाखेरि, ओपनली घुम्नु चाहिँ पाउँदैन।
सक्दैन है।
मान्छेहरू राम्रो छ, सुविधा छ गोवाको मान्छेहरू पनि त्यस्तो छैन, तर जति सक्दो चाहिँ अलिकति हामी चाहिँ कस्तो भने दार्जिलिङमा बस्छौँ, अलिकति इज्जतमै बस्छौँ होइन, तर त्यस्तोहरू अलिकति अब फ्यामिलीमा अब अरूले केही गर्दैछ भने त्यो देख्दाखेरि चाहिँ आफूलाई लाज लाग्छ नि, हुन्छ नि, अनकम्फोर्टेबल हुन्छौँ हामी फ्यामिलीसँग। त्यो कुरोहरू अब कति कुरो देख्छ र चाहिँ फ्यामिलीसँग चाहिँ अब त्यति मजा चाहिँ अब आउँदैन जस्तो लाग्छ।
कुनै टाइम चाहिँ म पनि त्यहाँ जानु पऱ्यो घुम्नको लागि चाहिँ।
आउँदा हुन्छ मामा, भइहाल्छ।
thank you भन्छ, राम्रो गर्ने होइन, जीवनमा उतार चढाउ आइहाल्छ होइन, मान्छे कस्तो कस्तो हुन्छ है, हामी त ठिकै छ।
हजुर, जीवनमा त आइहाल्छ, गर्दै जानुहोस्।
Thank you
Thank you. अनि मामाको चाहिँ अब भनिरहनु पर्दैन, सबैले चिनिरहेकै छ होइन है, चिनिरहेकै छ। सो प्लिज है, मामाको भ्लग्सलाई लाइक एन्ड सेयर गरिदिनु पऱ्यो, फलो गरिदिनु है, राम्रो लाग्यो भने।
गरिदिने होइन, राम्रो लाग्यो भने हेर्नुहोस्।
अभियसली मामालाई, मामा स्ट्रेट फरवर्ड हो, राम्रै लाग्छ मान्छेहरूलाई। उसको जहिले पनि पोइन्टमा मात्रै कुरा हुन्छ, त्यो फाल्तुको कुरो हुँदैन हो। सो लाइक एन्ड सब्सक्राइब गरिदिनु। So thank you so much for watching मामा भिडियो है।
Thank you भन्छ।
आफ्टर लङ टाइम मामाको चाहिँ एक्सप्लोर गर्नै छ। ल बाई, thank you.